भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणभन्दा पनि बढी रोचक विषय बनेकी नेपालकी तरकारीवाली युवतीका विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा चर्चा छ। तरकारी बोकेर हिँड्दै गरेकी एक नेपाली युवती अहिले दक्षिण एसियाका सामाजिक सञ्जाल प्रयोगकर्ता र सञ्चार माध्यमहरूको लागि हटकेक बनेकी छिन्। आफ्नो सौन्दर्यले तरकारीवालीले इन्टरनेटमा गरिन् कब्जा। बीबीसी हिन्दी सेवाले आफ्नो अनलाइन संस्करणमा यो शीर्षक दिएर आइतबार राखेको समाचार सामग्री लोकप्रियताको पहिलो नम्बरमा छ। उनको सौन्दर्य चर्चा बीबीसी हिन्दी सेवाको अनलाइनमा मात्र होइन, अहिले इन्टरनेटभरि नै छाएको छ। ती युवतीहरू कोही नभएर गोर्खाकी नेपाली चेली हुन्। पृथ्वी राजमार्गसँग जोडिएको चितवनको फिस्लिङ बजार पारी गोर्खा जिल्लाको भुम्लीचोक गाविस वडा नम्बर 8 को पहाडी गाउँ वाङलिङ बासिन्दा 18 वर्षीय कुसुम श्रेष्ठ आफ्नो फोटोले यसरी धुम मचाएको सुन्दा दङ्ग छिन्। सोमबार मध्याह्न उनीसँग भेटिँदा थाहा भयो, उनी जति सुन्दर छिन् लजालु पनि त्यति नै रहेछिन्। फिस्लिङ बजार झर्दै गर्दै बाटोमै भेटेकी कुसुमले हामीलाई देख्न साथ लजाएर जिब्रो टोक्दै मुख छोप्न पुगिन्। होइन, देश दुनियाँमा यसको फोटो पुग्यो रे भन्न सुनेको हो, यस्तो चर्चा होला भनेर कसैले सोचेको थियो र मेरो छोरी सानैदेखि कि लजालु, खासै बोल्न जान्दिनन्। कुसुम खुल्न गाह्रो मानेपछि उनको बुवा 43 वर्षीय चन्द्रनारायण श्रेष्ठले भने। निलो रङको कुर्तामा रातो रङको सुरुवाल लगाएकी सानै बुट्टे सल घाँटीमा बेरेकी सामान्यभन्दा केही अग्ली कुसुम मनोकामना मन्दिर जान गाउँबाट झर्दै रहेछिन्। खासै श्रृङ्गार नगरे पनि उनको अनुहार, जिउडाल र पहिरन कुनै मोडेल झैँ देखिन्थ्यो, तर उनी गाउँकी सामान्य परिवारकी एक्ली छोरी रहेछिन्। चितवन रत्नगरको डाँडीमा बसेर केस्ट कलेज व्यवस्थापन विषय लिएर कक्षा 11 मा पढ्दै गरेकी कुसुम दशैंदेखि बिदामा घर छिन्। बुबा चन्द्रनारायणले आफ्नो खेतमा फलाएको र अरूको खेतबाट संलग्न गरेका टमाटर फिस्लिङ बजारमा बेच्छन्। घरकी एक्ली सन्तान भएकै कारण बाबुआमाको कामको सहयोग गर्नुपर्ने हुन्छ। गाउँदेखि ट्र्याक्टरले ओसारेर पनि त्रिशुली नदीमा बनेको झुलुङ्गे पुल तार्न टमाटर राखेको क्रेट बोक्नुपर्ने हुन्छ। कुसुमले टमाटरको क्रेट बोकेर पुल तर्दै गरेको फोटो त्रिशुलीमा राफ्टिङ सञ्चालन गर्ने एक कम्पनीमा कार्यरत काठमाडौँको रूपचन्द्र महर्जनले खिचेर कार्तिक 12 गते फेसबुकमा राखेको थियो। अहिले त्यो तस्बिरले फेसबुक, ट्विटरमा सनसनी मचाएको छ, करोडौँ सेयर भएको छ। त मेरो पनि छ, तर यही फेसबुकले मलाई दुनियाँमा फैलाउँछ भन्ने हेक्का चाहिँ थिएन, कुसुमले भने। फोटो भाइरल भएको कुरा रूपचन्द्रले नै आफूलाई जानकारी दिएको पनि बताए। त्यसपछि फेसबुकमा म्यासेज र फोन आउने क्रम हत्तै बढेको छ। धेरैले हेरे रे, खै राम्रो नराम्रो के हुने थाहा छैन। छोरी पनि खुसी पनि छिन्, दिक्क पनि छिन्। सबैले सोधेको सोधे गरेपछि बजार झर्न पनि गाह्रो मान्न थालेकी छिन्, बाबु चन्द्रनारायणले भने। व्यवस्थापन पढे पनि आफ्नो चाहना नर्सिङ पढ्ने रहेको कुसुमले सुनाइन्, तर आर्थिक अवस्थाले नसक्ने भएको कारणले व्यवस्थापन पढाएको बाबु चन्द्रले बताए। एक्लो छोरी हो, उसलाई धेरै भन्दा धेरै पढाउने हो, तर खर्चले धान्नु पनि पर्छ। त्यसैले नर्सिङ पढ्ने चाहना भए पनि भर्ना गर्न सकिन्न, श्रेष्ठले भने। गाउँको भद्रकाली निमाविमा 7 कक्षामा पढेपछि उनले कक्षा 8 देखि घ्यालचोकको ज्ञानमार्ग माविमा पढिन्। त्यहीँबाट एसएलसी दिइन्। घ्यालचोकमा 3 वर्ष डेरामा बसेर पढेकी हुन्। तरकारी बेचेको पैसाले थेग्ने विषय नै पढाउने हो, चन्द्रनारायणले भने। आफ्नो तरकारी खेतीले घर खर्च र अहिलेको छोरीको पढाइलाई ठिक्क भएको उनले बताए। फेसबुकमा फत्तै बढेको छोरीले ख्यातिले किसानको पनि महत्त्व दुनियाँले बुझ्दो रहेछ भन्ने उनलाई लागेको छ। मेरो मनमा लागेको त्यति नै हो, अरू त के नै होला, चन्द्रनारायणले भने। कुसुमले चाहिँ अवसर आएको खण्डमा केही गर्न सकिने बताए। तरकारीवाली ट्रेडिङबाट सामाजिक सञ्जालमा चर्चित बनेकी गोर्खाकी कुसुम श्रेष्ठले लम्फू नामक चलचित्रमा अभिनय गर्ने भएकी छिन्। उनलाई यो चलचित्रमा अभिनय गर्न अफर गरिएको छ। निर्देशक गोपाल चन्द्र लामिछानेको अनुसार कुसुमले परिवारमा अझ सल्लाह गर्ने बताएकी छिन्। हामीले उनलाई चलचित्रमा अभिनय र प्रवक्ताको लागि कुरा गरेका छौँ। चलचित्रका निर्देशक लामिछानेले भने, कुसुमजीसँगै कुरा भएको छ, उनी इच्छुक छन्, घरमा सल्लाह गरेर कन्फर्म गर्ने भनेकी छिन्।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.